यहाँनिर अहिले भर्खरै है दाजुले हामी चालक भनेर अलिकति एउटा खिन्न एउटा गर्नुभयो है। चालक मात्रै तपाईँहरूले नसोच्नुहोस्, तपाईँहरू एउटा घरको बाउ हो सबभन्दा प्रथम चाहिँ है। तपाईँहरूको पनि आफ्नो आफ्नो एउटा दायित्व छ, तपाईँहरूले आफ्नो आफ्नो भूमिका, आफ्नो आफ्नो जीविका चलाउनुलाई तपाईँहरूले अघि बढिराख्नु भएको छ है। अनि सबैलाई हामीलाई ल्याउने पुऱ्याउने सबै कामहरू तपाईँहरूले गरेर तपाईँहरूले नै हामीलाई सुरक्षितसित जग्गा जग्गामा पुऱ्याउने कामहरू गरिराख्नु भएको छ है। त्यसले गर्दा त्यति साह्रो तुच्छ चाहिँ आफूले आफूलाई नठान्नुहोस्। चालक मात्रै नभएर तपाईँहरू एउटा बाउ पनि हो, सबैभन्दा ठुलो कुरा चाहिँ है। त्यसले आफूले आफूलाई प्राउड फिल गर्नुहोस्। एउटा आफूले मैले यो चालक काम गरेर चाहिँ मेरो आफ्नो घर जीविका चलाइरहेको छु, सबैको अगाडि म एउटा उदाहरण बनेको छु भनेर त्यो सोच्नुहोस् तपाईँहरूले। अनि मलाई अर्को कुरा चाहिँ अलिकति के लाग्यो भन्दाखेरि चाहिँ देख्दाखेरि हामीमा चाहिँ अलिकति एउटा संस्कार त्यो एउटा कुनै के नमिलेको छ है। किन भन्दा चाहिँ टाइम लिएर एउटा कुनै पनि कुरामा आउनुहुन्छ भने चाहिँ म आज यो काममा गएको, मैले यो सबै छोड्नुपर्छ भनेर त्यो हिसाब लिएर आउनुहोस् जति पनि। किनभने ब्याक ब्याकबाट मान्छे अघि जुन चाहिँ भिड थियो त्यो हराउँदै जाँदैछ र मैले यहाँ देखिनँ कि म आज यो कामको लागि आएको र यो मैले पुरा सुनेरै जानुपर्छ सबैको भन्ने त्यो पनि देखिनँ। सायद चालकहरू पनि आधी उधी गइसक्नु भयो होला, भोक पनि लाग्यो होला, त्यो पनि हामी मान्छौँ, तर हामीलाई पनि लागिरहेको छ। हामी त तर सबै सुनेर आज के एउटा निष्कर्षमा आउँ भनेर सोचेर आएको हो नि त यहाँनिर। अनि त्यो नसुनिकन आधी आधीमै गएर फेरि यो कुराहरू गएर आधी अर्कै कुरा भएर जान्छ क्या, भोलिको दिनमा बुझ्नु अर्कै बुझेर जान्छ। र हामी एक हौँ भनेर आज यहाँ आएको छौँ है। अनि अगाडिको दिनमा मैले भनेको थिएँ, खुसी लाग्यो आज एकदमै यस्तो त भिड देख्दा है। तर दुःख चाहिँ के लाग्यो भन्दा चाहिँ हाम्रो मान्छेलाई चाहिँ मिडियामा आएर आइदिनुहोस् न भनेर रिक्वेस्ट गरेर चाहिँ होइन कि पत्रचार गरेर लेखेर ठाउँ ठाउँमा पुऱ्याउँदाखेरि चाहिँ आइदिनु हुँदो रहेछ भन्ने त्यो पनि दुःख लाग्यो क्या। त्यो दुःख लाग्यो किनभने पत्रचार गरेर मात्रै आउनुपर्ने होइन नि। हामी एउटा भाइले भनेको जस्तो म आज दीपिका गुरुङ, म यो ठाउँबाट आएको, यो संस्थाबाट आएको म भन्दिनँ, म दार्जिलिङे भएर आएको, म दार्जिलिङे है, एउटा दार्जिलिङे भएर म बोल्दैछु। दार्जिलिङको हितमा जुन पनि काम हुन्छ है, जे पनि हुन्छ, म पनि आज अफिस त्यागेर आएको छु। भाइले भन्नुभयो, भाइ पनि आउनुभएको छ, त्यस्तै आज यहाँ धेरैजना गाडी राखेर आउनुभएको छ होला, आफ्नो आफ्नो काम त्यागेर आउनुभएको छ है। अनि मलाई पनि डर चाहिँ लाग्दैन, किनभने हामी राइटमा छौँ, हामीले राइट गर्दैछौँ, राइट सोचेर अघि बढ्दैछौँ। दार्जिलिङलाई अब पनि हामीले अघि नबढेर यसरी नै छोड्यौँ भने चाहिँ हाम्रो छोराछोरीले के गर्छ भनेर चाहिँ हामी अगाडि आएर चाहिँ गरेको यो मुद्दाहरूको लागि जुनै पनि जति पनि हाम्रो जटिल समस्याहरूको लागि हामी अघि बढेर प्रेसमा आउँदैछौँ नि। धेरैजनाले के बिघ्न प्रेसमा आएको, के बिघ्न बोलेको भन्ने कुराहरू गर्नुहुन्छ, तर हामी जस्तो मान्छे ननिस्किँदा चाहिँ आज चुप लागेर बस्दा चाहिँ हामी सबैको हेपाइ खाने भयौँ। अनि हाम्रो छोराछोरीले यो दुःख नपाओस्, हाम्रो त उमेर बितेर गयो, हामी त 40 नाग्यौँ, प्रायः सबैजना आज यहाँ 40 नागेकैहरू हुनुहुन्छ होला, तर हाम्रो छोराछोरीले भोलिको दिनमा यो दुःख नपाओस् न। प्रशासनको पनि हेपाइ, नेताको पनि हेपाइ, सबै कुरा हेपाइ चाहिँ हामीले आजको दिनमा किन खाँदैछौँ त? हामी लुज भएर हो नि। यहाँ सबै ठुलाहरूले भन्नुभयो घर अगाडि बढाएर सिँढी बनाएर कुनै के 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 भएर त्यो सबै हाम्रो कमी कमजोरी हो। हामी हिजोको दिनमा बोलेनौँ नि त, कसैले पनि केही गर्दा हामी ए उसले गरेको भनेर चुप लगाएर बस्यौँ, हाम्रो कमजोरी हो नि त। ट्रेनले आज हेरिटेज हो, हामी मान्छौँ, टुरिस्ट ल्याएर टुरिस्ट सिजनमा यत्रो गरिराख्नु भएको छ, हामी त्यो मान्छौँ, हाम्रो टोय ट्रेन हो दार्जिलिङको है, एउटा गरिमा हो। तर ट्रेनले गर्दाखेरि कतिको असुविस्ता भइरहेछ यहाँ, त्यो पनि हामीले सोच्नु पर्यो। हिजोको दिनमा मैले त्यो पनि प्रेस मार्फत भनेको थिएँ, ट्रेन जिजिएमएसको गाडीभन्दा पनि ज्यादा हिँडेर चाहिँ हामीलाई त्यो पनि असुविस्ता भइरहेछ, त्यो पनि ट्रेनले पनि बुझिदिनु पर्यो। तर हामी बोल्यौँ, कसैले पनि यसलाई के गर्नुपर्ने भनेर त लिनु भएन। अब ट्रेनलाई पनि गएर उहाँहरू त तपाईँले भन्नुभएको थियो नि भनेर त आउनु हुँदैन नि त, ट्रेनको कोही पनि मान्छेहरू। हामीले एक भएर चाहिँ गएर उहाँलाई पत्राचार गरेर हुन्छ कि कसरी बुझाएर हुन्छ, के प्रकारले उहाँहरूसित बसेर एउटा समस्याको समाधानमा त आउनु पऱ्यो नि त, ट्रेनै हटाउनु भन्ने कुरा त आएन। हामी चाहिँ एक हुनु पऱ्यो नि त। दार्जिलिङे भनेर जुन चाहिँ भन्दैछौँ नि, धेरैवटा कुरामा चाहिँ हामी ब्याक हुँदै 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 अबको भोलिको दिनमा हाम्रो नानीहरूले चाहिँ तीन प्रकारको यहाँनिर मान्छेहरू छ, अघि दाजुले भन्नुभयो है, मैले त एकदम तीन प्रकारकै मान्छेहरू छ जो चाहिँ सर्भिस गरेर अलिकति पैसा कमाएर सिलगढीमा घर बनाएर सिलगढीमै बसोबासो गरेर भोट हाल्नु मात्रै आउनुहुन्छ, उहाँहरूलाई केही छैन मतलब। एकदमै मुनिको दर्जाको मान्छेले डेली कमाएर खानुपर्छ, उहाँहरूलाई पनि केही छैन मतलब। तर जस्तो हामी जस्तो मिडल क्लास छ नि, जसले चाहिँ यहाँको समस्या पनि झेल्नुपर्ने, यसलाई सुधार्नु पनि पर्ने गरेर यहीँ बसेर हामी कहीँ बाहिर पनि जानु सक्दैनौँ र मुनि पनि झर्नु सक्दैनौँ हामी अब। त्यस्तो मान्छेहरूलाई चाहिँ समस्या भइरहेको छ। त्यो मान्छेको छोराछोरीले पनि भोलिको दिनमा त्यही समस्या भोग्नु नपरोस् भनेर चाहिँ हामी अघि बढेको हौँ र एक भएर गरौँ।
अनि जुन चाहिँ हिजोको दिनमा दुखमन चालक दाजुभाइसित अर्को कुरा के लाग्यो भन्दा सिलगढीमा एकजना दाजुले भिडियो हाल्नुभयो, एकजना भाइलाई कुटेर के भएको भन्ने। चालक दाजुभाइ खै अगाडि बढेको, खै तपाईँहरू अगाडि बढ्नु भएको? तपाईँहरू आफ्नो आफ्नो एसोसिएसन लिएर अलिअलि अलग अलग गरेर बसिराख्नु भएको छ, एक चाहिँ किन नहुनु भएको तपाईँहरू? हिजो मात्रै ट्रेनले गाडी ठोक्यो, ट्रेनले आएर हिर्काएको मेरै गाउँमा मैले आँखाले देखेँ। त्यहाँनिर ट्रेन फुटाइदेऊ भन्नेहरू पनि थियो, चम्काउने धेरै कुरा सबै कुरा उयो भयो। तर हिजो आज गएर चाहिँ ड्राइभर हाम्रो जुन चाहिँ चालक भाइ थियो उहाँले चाहिँ माफ माग्नु पऱ्यो ट्रेनको ड्राइभरलाई भनेपछि कहाँसम्मको यो चाहिँ कहाँ हो? यो चाहिँ के गर्नुपर्ने? हामीले के ट्रेनलाई माफ माग्नु पर्थ्यो? भाइको दोष थियो? उसको लागि को बोलिदियो तपाईँहरू? ड्राइभर दाजुभाइ बोलिदिनु भयो, चालक दाजुभाइ, उहाँको पनि त थियो होला त एसोसिएसन, खै बोलेको? अन्त यसरी नै हामी झेपा खाँदै बस्नुपर्ने, एक एकजना गर्दै अलग अलग छुट्टेर डिभाइड एन्ड रुल गरिरहेको छ त हामीले बुझिरहेको छौँ, तर हामी पनि डिभाइड भएर अलग अलग बसिरहेको छौँ नि त। त्यो चाहिँ नहौँ न हामी। हरेक क्षेत्रमा अस्ति एनजेपीमै एकजना भाइलाई त्यहाँनिर कुटेर खुन पछि भने को बोलिदियो? तपाईँहरू बोल्नुभयो? तपाईँहरू बोल्नुभएको हामी अगाडि आउँथ्यौँ, बोल्नु भएन त। सधैँभरि हामी सिलगढी जाँदै धुला खाँदै आउनुपर्ने। अब यसको लागि पनि यो सबै समस्याहरू चालक दाजुभाइ मात्रै होइन, हाम्रो पनि घर घरमा एक एकजना चालकहरू छ। किनभने हाम्रो दाजुभाइले पढेर हाम्रो दाजु हामी कुनै पोलिटिकल उसमा छुइनँ र हाम्रो कसैले पनि काम पाएन। मेरै पनि दाजुभाइहरू अहिले चालकै गरिरहेको छ, प्राइभेट गाडी लिएर खेपी नै रहेको छ। किन घर घरमै छ यो समस्या, सबैले गाडी नै चलाइरहेको छ। अघि म्याडमले भन्नुभएको जस्तो, म्यामले भन्नुभएको जस्तो हामीले यो पनि रोक्नु सक्दैनौँ, किनभने हाम्रै नानीहरूले गरेर खाँदैछ यो उसबाट पनि। प्राइभेट गाडी नल्याऊ पनि भन्नु सक्दैन हामीले, नचलाऊ पनि भन्नु सक्दैन। तर किन चाहिँ यो समस्या भएको? हामी यसरी होचिँदै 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 गएर हो नि त। अब चाहिँ एक भएर लडौँ। जुन चाहिँ दाजुले भन्नुभयो, यहाँ दाजुले भन्नुभयो, एउटा म्यामले पनि भन्नुभयो, यो समस्या चाहिँ यहाँ दार्जिलिङमा मात्रै हामीले डिएम अफिस घेराउ गरेर, राहुल भाइले भन्नुभयो अफिस अफिस घेराउ गरेर चाहिँ हुँदैन। हामी के चाहिँ सिलगढीमा जानु पऱ्यो, सिलगढी बिचमा गएर चाहिँ हामीले जाम गराउनु पऱ्यो। हामी त्यहाँनिर अनसन बसेर हुन्छ कि धरना बसेर जेसुकै गरेर सिलगढीमा गर्नु पऱ्यो कि चाहिँ गएर हामीले यतापट्टि बाघपुलपट्टि गर्नु पऱ्यो। यहीँ चाहिँ गरेर केही पनि हल हुन्छ जस्तो चाहिँ लागेन। म पनि यसमा एग्री छु, म्यामले भन्नुभएको जस्तो जे जुनै पनि हदमा मैले कामै पनि छोड्नु पऱ्यो भने म दार्जिलिङको लागि, मेरो भोलिको आउने भविष्यको छोराछोरीको लागि म रेडी छु। तपाईँहरूले जे जस्तो अगाडि लिनुहुन्छ तपाईँहरूको साथमा हामी छौँ र सबै पनि यसरी नै साथमा हुनुहुन्छ होला। भोलिको दिनमा मलाई प्रशासनिक दबाउ हुन्छ या कसैले पनि मलाई केही पनि त्यस्तो क्यामेरामा आयो भने अप्ठ्यारो पर्छ भन्ने मान्छेहरू चाहिँ अहिले नै हटिदिनुहोस्। पछाडि गएर ब्याक ब्याकबाट हटेर यहाँ 10 जना मात्रै अगाडि हुने चाहिँ नहोस्, त्यस्तो चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु।